नमस्कार। घामको पहिलो किरण पर्ने मुलुकको पूर्वी भाग धेरै हिसाबमा उज्यालो मानिन्छ। अन्नको भण्डार मात्र नभएर कृषिजन्य वस्तुको उत्पादन, पर्यटकीय गतिविधि आदिका कारण श्रेष्ठ मानिने पूर्वाञ्चल अहिले प्रदेश नम्बर 1 को नामबाट चिनिन थालेको छ। यही प्रदेश नम्बर 1 मा पर्ने मोरङका गतिविधिलाई समेटेर तयार पारिएको साप्ताहिक कार्यक्रम उज्यालो पूर्वको यो नयाँ संस्करणमा यहाँहरूलाई स्वागत छ। म सम्झना भुजेल। अन्य स्थानीय तहहरू झैं विराटनगर महानगरपालिकाले पनि 2 दशकपछि नयाँ नयाँ नेतृत्व पायो। धेरैले आशा गरेका थिए अब महानगरले मुहार फेरिनेछ, तर विराटनगरवासीहरू एकपछि अर्को गर्दै हरेक कार्यमा निराश बन्न पुगे। महानगरपालिकाले सेवा सुविधा दिने नाममा बढाएको करदेखि फोहोर व्यवस्थापनसम्ममा भएको राजनीति र भ्रष्टाचारले विराटनगरवासीहरू आफूहरूको अनुमान गलत भएको निष्कर्ष निकाल्न विवश भएका छन्। अहिले विराटनगरवासीहरू फोहोरका लागि मासिक 200 देखि 40,000 रुपैयाँसम्म एउटा कम्पनीलाई बुझाउन विवश छन्। तर घर अघि थुप्रिएको फोहोर उठ्ने कहिले टुङ्गो हुँदैन। विराटनगरमा महानगरपालिकाले विराटनगरको फोहोर व्यवस्थापनका लागि वेस्ट म्यानेजमेन्ट ग्रुपसँग सम्झौता गरेको छ। सम्झौता अनुरूप महानगरपालिकाले 11,40,000 रुपैयाँ सहित आफ्ना 32 स्वीपरहरू समेत ग्रुपलाई दिएको छ। तर सम्झौता भएको धेरै नबित्दै विराटनगर महानगरपालिकालाई वेस्ट म्यानेजमेन्ट ग्रुप लिनु न ओकल्लो भएको छ। कारण हो विराटनगर सहरमा थुप्रिएको फोहोर नउठेको भन्ने विराटनगरवासीको चर्को गुनासो। तर यो प्रसङ्ग अघि साताभरका घटनाक्रमहरू साप्ताहिक गतिविधिमा।
औषधि पसलबाटै लागु औषध बिक्री गर्ने सहित दुईजनालाई मोरङ प्रहरीले पक्राउ गरी मुद्दा चलाएको छ। इटहरी उपमहानगरपालिका वडा नम्बर 2 पशुपति चोकमा रहेको तिरुपति मेडिकल पसल सञ्चालन गर्दै आएका नरेश यादव र असीम श्रेष्ठलाई ठूलो मात्रामा लागु औषधसहित पक्राउ गरेको हो। यादवको पसलका लागि श्रेष्ठले लागु औषध ओसार पसार गर्दै गर्दा पक्राउ परेका थिए। उनीहरूको साथबाट स्पास पेन 1670 पिस, केडाडोल 1620 पिस, रिमाडोल 6 पिस र खाली खोलहरू बरामद गरिएको थियो। उनीहरूलाई मुलुकी अपराध संहिता अनुसार मुद्दा चलाइएको मोरङका प्रहरी उपरीक्षक विश्व अधिकारीले जानकारी दिनुभयो। नेपाली कांग्रेसका उपसभापति विजय कुमार गच्छेदारले सरकारको व्यवहार र क्रियाकलापका कारण संघीय लोकतान्त्रिक गणतन्त्र बदनाम हुने भएकाले सरकार यसतर्फ सजग र सचेत हुनुपर्ने बताउनु भएको छ। सोमबार विराटनगरमा सञ्चारकर्मीहरूसँग उपसभापति गच्छेदारले लोकतन्त्रमाथि कतैबाट खतरा नभए पनि यसलाई संस्थागत गर्न भने सत्तारूढ एवं प्रमुख प्रतिपक्षी दलबीच सहमति र सहकार्य हुनुपर्ने बताउनुभयो। उहाँले संविधानको रक्षा र संघीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयनका लागि प्रमुख राजनीतिक दलहरू मिल्नुको विकल्प नभएको बताउँदै संघीयता कार्यान्वयन, संविधानका आधारभूत सिद्धान्तको परिकल्पना र विकास निर्माणमा सहमति गरेर अघि बढ्न सकिने स्पष्ट पार्नुभयो। उपसभापति गच्छेदारले चिनिया राष्ट्रपतिको नेपाल भ्रमणले मुलुकको गरिमा र पहिचान बढाएको बताउँदै दुई ठूला आर्थिक शक्ति राष्ट्रहरूको फाइदा लिन सक्नुपर्ने धारणा व्यक्त गर्नुभयो। एक प्रश्नको जवाफमा उपसभापति गच्छेदारले नेपाली कांग्रेसको अर्ली महाधिवेशनको समय सिद्धिएकाले तोकिएको समय 2077 साल फागुनतिर मात्र महाधिवेशन हुने जानकारी दिनुभयो। उपभोक्ता समितिको लापरवाहीका कारण निर्माण सुरु भएको 11 वर्ष भइसक्दा पनि मोरङको उर्लाबारी नगरपालिका स्थित राजघाटमा रहेको खानेपानी आयोजना सञ्चालनमा आउन सकेको छैन। खानेपानीको ट्याङ्की निर्माण गरिसकिएको उर्लाबारी वडा नम्बर 8 र 9 का स्थानीयहरूले पानी पाउन सकेका छैनन्। खानेपानी योजना सम्पन्न नहुँदा स्थानीयहरूले ट्युबवेलबाट पानी पिउने गरेका छन्। 960 घरधुरीलाई पानी वितरण गर्ने योजनासहित 1.5 लाख लिटरको ओभरहेड ट्याङ्की बनाइएको छ। उपभोक्ता समिति सक्रिय हुन नसकेका कारण खानेपानी आयोजना सञ्चालन हुन नसकेको स्थानीयहरूले गुनासो गरेका छन्। 2066 सालमा तोडबहादुर श्रेष्ठको अध्यक्षतामा उपभोक्ता समिति गठन गरिएको थियो। उपभोक्ता समितिका अध्यक्ष तोडबहादुर श्रेष्ठले विभिन्न कारणले खानेपानीको पाइप ओछ्याउन नसकेका कारण खानेपानी वितरण गर्न नसकिएको बताउनुभयो। उहाँले स्थानीय सरकारको सहयोगमा आर्थिक वर्ष 2077-78 भित्र आयोजना सम्पन्न गरी खानेपानी वितरण गरिने बताउनुभयो। निर्माण, हस्तान्तरण र सञ्चालन गर्न उपभोक्तालाई नै दिने नीति अनुरूप राजघाट खानेपानी आयोजना सुरु गरिएको थियो।
सम्बन्धित सरकारी निकायले चासो नदिँदा राजघाट खानेपानी योजना सञ्चालनमा नआउँदै जीर्ण बन्दै गएको छ।
ब्रेकपछि स्वागत छ उज्यालो पूर्वको आजको संस्करणमा। विराटनगर महानगरपालिका र वेस्ट म्यानेजमेन्ट ग्रुप नेपालबीच न्यूनतम हप्ताको 2 पटक र महिनाको 8 पटक फोहोर उठाउने सम्झौता भएको छ। यो कम्पनीले मासिक पैसा जबरजस्ती लिने तर फोहोर नउठाउने गरेको सर्वसाधारणले गुनासो गर्दै आएका छन्। यसरी जनताले गुनासो गर्दै आए पनि विराटनगर महानगरपालिकाका जनप्रतिनिधि कर्मचारीहरू भने मौन बस्ने गरेका छन्। मौन बसे बापत उनीहरूलाई फोहोर बापतको मोहर दिने गरिएको कर्मचारी स्रोतले बताएको छ। फोहोर उठाउने कम्पनीबाट तत्कालीन महानगरपालिका कार्यकारी अधिकृतदेखि सफाई शाखाका प्रमुखसम्मले मासिक हजारौं रुपैयाँ लिने गरेको आफूले पनि सुनेको र यसबारे अनुसन्धान थालिएको विराटनगर महानगरपालिकाले नै जनाएको छ। सहरको सभ्यता र स्वच्छतामाथि जोडिएको फोहोर भएको यो घिनलाग्दो खेलले विराटनगर महानगरपालिका थप बदनाम समेत बन्न पुगेको छ। महानगरले यो निर्णय चाँडै नसच्याए भ्रष्टाचार पनि गर्दिन, गर्न पनि दिन्न भन्ने महानगर प्रमुख भीम पराजुलीको उद्घोषलाई नै जिस्काउन थालेको प्रतीत हुन थालेको छ। यो रिपोर्ट।
धेरैतिर फोहोरको पैसा पाइन्छ। फोहोरलाई फोहोरमा परिणत गरेर आम्दानी गर्न सकिने प्रविधि धेरै स्थानीय तहले भित्र्याउन थालिसकेका छन्। तर विराटनगरवासी भने पैसा तिरेर पनि नियमित फोहोर नउठाउने समस्याबाट हैरान छन्।
5-6 महिना सायद लग्यो होला तिनीहरूले। 5-6 महिना जति लिएर गयो तिनीहरूले। अनि अब एक दिन छोडेर एक दिन लाने भन्थ्यो, अनि एक दिन छोडेर एक दिन त्यस पछाडि 4-5 दिनमा आउने गर्यो क्या तिनीहरू। 4-5 दिनमा आउँदाखेरि त अब फोहोर जम्मा हुन्छ नि त, अनि डस्टबिनको मात्रै लाने, भुइँको नलाने भयो। अनि त्यहाँबाट त्यो गरेपछि अनि आनन्द दाइले भन्नुभयो, भन्दाखेरि चाहिँ उनीहरूले अनि त्यस पछाडि ल हामीहरू यसरी उठाउँदैनौँ भनेर भन्नुभयो।
अहिले आएको चाहिँ देखेकै छैन। यो कञ्चनबारीसम्म माथि यहाँदेखि माथि गएको देखाएको छैन।
विराटनगर महानगरपालिकाले वेस्ट म्यानेजमेन्ट ग्रुप नेपालसँग विराटनगरको फोहोर उठाउने सम्झौता गरेको छ। 2073 साल जेठ 1 गतेदेखि वेस्ट म्यानेजमेन्ट ग्रुपलाई फोहोर उठाउने जिम्मा मात्र दिएको छैन, आफ्ना 32 जना स्वीपरहरू समेत सो कम्पनीलाई उपलब्ध गराइएको छ। यसका साथै मासिक 11,40,000 रुपैयाँ समेत महानगरपालिकाले सो कम्पनीलाई दिने गरेको छ। यसैगरी करिब 9,000 ग्राहकबाट फोहोर सङ्कलन गरे बापत कम्पनीले मासिक 200 रुपैयाँदेखि 4,000 रुपैयाँसम्म सफाई सेवा शुल्क समेत उठाउने गरेको छ। सफाई सेवा शुल्क बापत मात्र ग्राहकबाट कम्पनीले मासिक 25 लाख रुपैयाँ उठाउने गरेको वेस्ट म्यानेजमेन्ट ग्रुप नेपालका व्यवस्थापक देवी प्रसाद आचार्यले जानकारी दिनुभयो।
दुई खालको कस्टमर हुन्छ। एक खालको चाहिँ एउटा घरले न्यूनतम 200 रुपियाँ तिर्ने, एक तलाको एउटा घरले न्यूनतम 200 रुपियाँ तिर्ने भन्ने हुन्छ। त्यो चाहिँ हप्तामा दुईचोटि। अनि त्यही घरले फेरि स्पेसल कस्टमर भनेर के अरे चाहिँ 500 रुपियाँ लिने व्यवस्था छ। त्यसलाई चाहिँ हप्तामा 6 चोटि सर्भिस दिने। नगएको पैसा काटिन्न होइन, 200 रुपियाँ काटेर के अरे चाहिँ अब कति लिने हो र। अनि जाँदा त एक दिन डिले गरे पनि बाँकी रहेको पनि जम्मै लिएर आउँछ नि उसले, त्यस दिनको चाहिँ छोडेर आउँदैन नि, काम पनि जम्मै गरेर आउँछ, पैसा काटिँदैन।
विराटनगर महानगरपालिका र वेस्ट म्यानेजमेन्ट ग्रुप नेपाल बीच न्यूनतम हप्ताको 2 पटक र महिनाको 8 पटक फोहोर उठाउने सम्झौता भएको छ। सो कम्पनीले मासिक पैसा जबरजस्ती लिने तर फोहोर नउठाउने गरेको सर्वसाधारणले गुनासो गर्दै आएका छन्। यसरी जनताले गुनासो गर्दै आए पनि विराटनगर महानगरपालिकाका जनप्रतिनिधि र कर्मचारीहरू भने मौन बस्ने गरेका छन्। मौन बसे बापत उनीहरूलाई फोहोर बापतको मोहर दिने गरिएको कर्मचारी स्रोतले बताएको छ। फोहोर उठाउने कम्पनीबाट तत्कालीन महानगरपालिकाका कार्यकारी अधिकृतदेखि सफाई शाखाका प्रमुखसम्मले मासिक हजारौं रुपैयाँ लिने गरेको आफूले पनि सुनेको र यसबारे अनुसन्धान थालिएको विराटनगर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत एकदेव अधिकारीले जानकारी दिनुभयो।
फोहोर खानेहरू पनि छन्, यो विषय चाहिँ धेरै उठेको छ। फोहोर खानेहरूको विषयमा हामी पनि अनुसन्धान गरिरहेका छौँ र म सबैलाई आह्वान गर्न चाहन्छु, फोहोर मैलाबाट उठेको पैसा, फोहोर मैलाको सरसफाइ नगरिदिए हुन्छ, तर हामीलाई पैसा चाहिन्छ भन्ने यदि हाम्रो कर्मचारीहरू छन् भने तिनीहरूलाई निश्चित रूपमा हामी कारवाही गर्छौँ। हामी अनुसन्धान पनि गरिरहेका छौँ र यहाँहरूलाई पनि म सबैलाई अनुरोध गर्न चाहन्छु कि।
कि यस्तो प्रकृतिको गलत काम गर्ने कुनै सूचना यहाँहरूले प्राप्त गर्नुभयो भने कृपया मलाई जानकारी गराइदिनुहोस्, हामी कारवाही गर्छौँ।
विराटनगर महानगरपालिकाका प्रमुख भीम पराजुलीले भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्दै आउनु भएको छ। तर महानगरपालिकाभित्रै उहाँकै विश्वासपात्र सफाई शाखाका प्रमुख हिरालाल यादवले मासिक 40,000 रुपैयाँ वेस्ट म्यानेजमेन्ट ग्रुप नेपालबाट बुझ्ने गरेको सफाईका कर्मचारीहरूले बताएका छन्। विराटनगर महानगरपालिकासँग फोहोर उठाउने सम्झौता हुँदा वेस्ट म्यानेजमेन्ट ग्रुपले पेश गरेको प्रोफाइल र आर्थिक प्रस्ताव अनुसारको कम्पनीसँग जनशक्ति र दक्षता नभएकै कारण विराटनगर महानगरपालिकाको फोहोर सङ्कलन र व्यवस्थापनमा समस्या आएको हो। फोहोर सङ्कलन र व्यवस्थापनमा कमजोरी भएकै कारण मासिक पाउने रकममध्ये प्रत्येक महिना 10 देखि 20% सम्म घटाएर मात्र कम्पनीलाई भुक्तानी गर्ने गरिएको विराटनगर महानगरपालिकाले जनाएको छ। विराटनगर महानगरपालिकाले सम्झौता बमोजिम भुक्तानी गर्ने 11,40,000 रुपैयाँ मध्ये 10 लाख रुपैयाँ भने उनीहरूले जबरजस्ती उठाउने गरेका छन्। सोही रकमबाट कम्पनीले महानगरपालिकाका जनप्रतिनिधिहरू र कर्मचारीहरूलाई मुखमा बुझो लगाएर चुप लगाउने गरेको बताइएको छ। विराटनगर महानगरपालिका वेस्ट म्यानेजमेन्ट ग्रुपसँग गरिएको सम्झौता भङ्ग गर्ने तर्खरमा रहेको छ। सर्वसाधारणहरूले फोहोर नउठाएको भनेर पटक पटक गुनासो गरिरहेको र वेस्ट म्यानेजमेन्ट ग्रुपले सम्झौता बमोजिमको काम पनि नगरेकाले सम्झौता नै रद्द गर्न लागि भए पनि फोहोरको पैसा खानेहरूबाट केही अवरोध आएको विराटनगर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत एकदेव अधिकारीले जानकारी दिनुभयो।
निर्धारण गरेको दुवै पक्षबीच भएको समझदारी अनुसार काम नगरेको हकमा त्यही आधारले उसबाट उसलाई उपलब्ध गराउने सेवा सुविधा पनि हामीले कटौती गर्ने गरेका छौँ। प्रतिशतको हिसाबले कहिले 5%, 10%, 15%सम्म पनि हामीले रकम चाहिँ घटाएर भुक्तानी गर्ने गरेका छौँ भने अब हाम्रो अहिले तत्कालको लागि अर्को विकल्प पनि छैन। त्यसले गर्दाखेरि हामी यो अहिले भइरहेको वेस्ट म्यानेजमेन्टको कामलाई पनि प्रभावकारी बनाउने एकातिर हामीलाई चुनौती छ। यसैलाई लामो समयसम्म दीर्घकालसम्म यही संस्थाबाट काम गराउने अवस्था पनि छैन। त्यसैले हामी यो ट्रान्जिसनको अवस्थामा छौँ।
विराटनगर महानगरपालिका वातावरण शाखाकी प्रमुख अनिता कोइरालाले सम्झौता बमोजिम हप्ताको 2 पटक फोहोर उठाउन नआउने गरेको गुनासो धेरै आएकोले आफूहरूले कम्पनीलाई धेरै पटक गुनासो गरिसकेको जानकारी दिनुभयो। उहाँले हप्ताको 2 पटक फोहोर उठाउन नआए सफाई शुल्क नतिर्न उपभोक्तालाई आग्रह पनि गर्नुभयो।
पहिलो कुरो त अब जनताले काममा हप्ताको दुईचोटि भनेको छ, गएन भनेदेखि उसलाई हामीले जसरी घचघचाउनु पर्यो, किन आइनस् हाम्रो फोहोर, म तेरो फोहोर बाबतको म तिर्न सक्दिनँ भनेर चाहिँ जनताले भन्नु पर्यो नि त। मैले हप्ताको दुईचोटि फोहोर को पैसा दिएको छु, म हप्ताको दुईचोटि फोहोर चाहिँ मेरोमा लिन आएको छैन, नआए बापतको म तँलाई पैसा दिन सक्दिनँ भनेर जनताले भन्नु पर्यो नि त्यो विषयमा त। र भएन भने महानगरपालिकालाई गुनासो पनि गर्नु पर्यो, उहाँहरूले कम्प्लेन लेखाउनु पर्यो हामीलाई चाहिँ यसरी आएन भनेर। र आउनुभएकोहरूलाई हामी सम्बोधन चाहिँ गरिरहेको छौँ।
विराटनगर महानगरपालिकाले फोहोर सङ्कलन र व्यवस्थापनमा देखाएको समस्या समाधान गर्न फोहोर प्रशोधन केन्द्र नै स्थापना गर्न लागेको छ। यसबारे सम्बन्धित कम्पनीहरूसँग छलफल भइरहेको र प्रशोधन केन्द्र स्थापनाका लागि जग्गाको खोजी कार्य भइरहेको विराटनगर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत एकदेव अधिकारीले जानकारी दिनुभयो। उहाँले कोरियन सरकारको सहयोगमा मास्टर प्लान बनाउने कार्य थालिएको र चाँडै नै फोहोरको समस्या समाधान गरिने बताउनुभयो।
कोरियन सरकारको सहयोगमा मास्टर प्लान पनि निर्माण भइरहेको अवस्था हो। त्यसमा एडिबीले पनि सोलिड वेस्ट म्यानेजमेन्टको लागि ल्यान्डफिल साइट हामीले उपलब्ध गराइदिने हो भने ठुलो लगानी गर्ने भनेर अगाडि नै एडिबीको प्रोजेक्ट सुरुवात हुँदाखेरि नै त्यो चाहिँ हाम्रो एमओयुमा हस्ताक्षर भइसकेको अवस्था हो र महानगरपालिकाले ल्यान्डफिल साइटको व्यवस्थापन गर्न नसकेको कारणले त्यो प्रोजेक्ट अगाडि नबढेको पनि हो। त्यसले गर्दाखेरि हामी अब तत्कालै ल्यान्डफिल साइटको व्यवस्थापन गर्ने र अहिले भइरहेको फोहोर मैला सङ्कलन र त्यसको प्रशोधन व्यवस्थापनको कामलाई तत्कालको लागि प्रभावकारी बनाउने र हामी दीर्घकालमा फोहोर मैलालाई कसरी अझै वैज्ञानिक, अझै चाहिँ प्रभावकारी बनाउन सकिन्छ भन्ने हिसाबमा हामी आन्तरिक गृह कार्य गरिरहेका छौँ र यसको नतिजा हामी चाँडै सार्वजनिक पनि गर्छौँ।
वेस्ट म्यानेजमेन्ट ग्रुप नेपालको ठूला ठूला प्रोफाइल र आर्थिक प्रस्ताव हेरेकै आधारमा मात्र होइन, मासिक लेबी समेत बुझाउने शर्तमा विराटनगर महानगरपालिकाले फोहोर सङ्कलन गर्ने कार्य वेस्ट म्यानेजमेन्टलाई दिएको बल्ल खुल्न थालेको छ। वेस्ट म्यानेजमेन्ट ग्रुप अहिले विराटनगर महानगरपालिकाका लागि निल्नु न ओकल्नु भएको छ, तर भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउने भनेर निर्वाचित भएका मेयर भीम पराजुली भने मौन बसेका छन्। यसबाट पनि फोहोरबाट जनताले मोहर पाउने होइन कि फोहोरबाट नेताले मोहर बनाउने माध्यम बनाएकोमा सर्वसाधारणहरू अचम्मित भएका छन्।
उज्यालो पूर्वको आजको संस्करण यति नै। उज्यालो पूर्वको यस संस्करणका लागि विराटनगर स्थित टिभी जर्नलिस्ट तारा आचार्यलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयवस्तुसहित प्रस्तुत हुनेछौँ। नमस्ते।